नमस्ते, तपाईँहरू ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि स्याहाँ स्याहाँ हुँदै है ड्युटीतर्फ लागिरहेको छु, उकालो जाँदैछु हो, ड्युटी जाँदैछु। ड्युटी जाँदै जाँदै फेरि तपाईँहरूसँग बात गर्नु मन पर्यो है। बात गर्नु मन परिहाल्छ, किन भन्दाखेरि बानी भयो नि त, बानी भयो है। भन्नुहुँदै थियो एकजना हाम्रो युट्युबर साथीले कि कमेन्ट देखेन भने त हुनु त गाह्रो हुन्छ, अब गर्यो गरेन यस्तो भन्ने हुन्छ भन्नुहुँदै थियो है। मेरो कमेन्ट खुलेर ढुक्कै लाग्यो। अहिले मैले अब अस्तितिर हेरेकोहरूलाई पनि कमेन्ट छोड्दैछु है। तर अब त्यस्तै हुन्छ, कतिवटा अब टार हुन्छ, कोही बेला त्यस्तै हुन्छ है। कमेन्ट चाहिँ मैले छोडिदिइ नै रहेको छु अहिले चाहिँ हो। हिजोदेखि खुलेर कस्तो खुसी लागिरहेको छ। अन्त र अब तपाईँहरूको नयाँ भिडियोमा नै कमेन्ट छोड्दैछु है। कतिवटा चाहिँ अब पुरानोहरू रहेछ, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन भएकोहरू, र त्यसतिर पनि मैले कमेन्ट चाहिँ छोडिदिँदैछु है। र तपाईँहरूको माया सपोर्टले नै मैले यसरी भिडियो बनाउँदै हिँड्ने मौका पनि पाइरहेको छु। र अब दिन त अहिले एकदम सुहाना भइरहेको छ है, घाम मजाले लागिरहेको छ। अन्त योपालि त ठन्डा महिना जस्तो लागेन, बिहान र बेलुका मात्रै अलिअलि चिसो, त्यहाँदेखि त गरमको गरम है। त्यही गरम दिउँसो गरम भएकोले गर्दाखेरि चाहिँ उयो गर्छ नि त, के अरे चिसोहरू खुवाइ हुन्छ है, अमिलो। अहिले झन् त्यो के भन्छ, भोकोटेहरू भन्छ है, के भन्दो रहेछ एउटा चाहिँ भोकोटेलाई कुनि के पनि भन्दो रहेछ। एकजना साथीको मैले युट्युबमा देखेको है, भोकोटेलाई कुनि के पनि भन्दो रहेछ। त्योहरू है नुनमा खोर्सानीमा, खोर्सानी चिनी नुन अमिलो छ भने त्यो सबै मिलाएर क्या साँधेर खाँदा यति मिठो हुन्छ है घाममा बसेर। र त्योहरू खाँदा, चिसोहरू खाँदा त एकदम चिसो उयो भइ पनि हाल्छ है। र अब म चाहिँ जाँदैछु, हेर्दै जानु होला के के देख्छु है, तपाईँहरूलाई देखाउँदै जानेछु र के के भन्दै जानेछु, सुन्दै जानु होला। हेर्नुहोस् ल हो, लास्ट 9 बजी गाडी आउँदैछ। अन्तखेरि म चाहिँ यहाँनिर साइड दिनु पर्यो भनेर बसिरहेको छु है। अन्तखेरि भ्लग बनाउँदै जाँदैछु हो। Good morning, good morning.
Good morning. यो गाडी चाहिँ लास्ट हो है।
लास्ट गाडी 9, छोटा पुङको लास्ट गाडी 9 बजीको। जो जसलाई जानु मन लाग्छ यति बेला निस्किँदा हुन्छ है।
भाँडासाँडा सबै धोएर निस्किँदा हुन्छ।
भाँडासाँडा माझेर, लुगा धोएर, खानापिना खाएर सबै गरेर निस्किँदा पनि भ्याउने गाडी चाहिँ हो लास्ट गाडी। अब अन्त दिन चाहिँ यति राम्रो भएछ, मजाको उयो भइरहेछ हो। ल बाई बाई। लास्ट गाडी गयो है। अन्त यहाँ हेर्नु न फुलहरूको, मलाई यो प्लान्टहरू देखाउनु मन पर्यो है। प्लान्टहरू हेर्नुहोस्, हाम्रो तामाङ फ्यामिलीको सिस्टरले जहिले पनि फुलबाट स्टार्ट गर्छ नि त हो, उनीहरूको आमाले पुरा स्याहार्छ कि। अन्त मैले पनि देखाउनु मन पर्यो जाँदा जाँदै। ल गएँ ल, अब भोलि मात्रै लान्छु म यो, आज छ हो, आज होइन भोलि, भोलितिर लान्छु ल। हिजो त अन्त अफिस रिपोर्ट, रिपोर्ट। ल गएँ ल, अस्तिको दिन लगेको। र अब जाँदा जाँदा तपाईँहरूलाई लास्ट गाडी पनि देखाइदिएँ है। हाम्रो ड्राइभर साहबले पनि भन्नुभयो लास्ट गाडी है भनेर होइन। अन्त हामी चाहिँ यसरी बजारहरू जाँदा लास्ट गाडी यही हुन्छ होइन। म आज अलिकति ढिलो छु, ढिलो भन्दा पनि टाइम त ठिकै हो, पुग्दा पुग्दा होइन ड्युटी त अन्त त्यति टाढो त होइन नि त। अन्त हेर्नु न कस्तो मजाको सुहाना दिन भइरहेको छ हो। अन्त जाँदा चाहिँ एउटा टाइम पास पनि हुन्छ। उताको मलाई फुल खिच्नु मन पऱ्यो, फुल पो खिचिकन आउनु पऱ्यो। कस्तो मजाको छ हेर्नु ल, तपाईँहरूलाई देखाउँछु। फुलकोपी जस्तो क्या हुन्छ नि, कस्तो मजाको निलम बहिनीकोमा हेर्नु ल, मजाको लाग्यो नि त यो। निलम बहिनी, म यो फुलकोपी खिच्नु मन लागेर आएको हेर न, भित माथिबाट देखेर। ए अँ, यसको त मोमो बनाउनु मजाको हुन्छ होला भनेको जस्तै आयो हौ हेर्दा, घिउ जस्तो पनि फुल हौ। यसलाई के फुल भन्छ हौ? हाँ? ए, गमलामा रोप्यो नि।
झन् गमलामा रोप्यो भने झन् ठुल्ठुलो हुन्छ अरे। हेर्नु न के मजाको फुलकोपी जस्तै है, फुलकोपी बन्दकोपीहरू जस्तै झिरझिर खालके फुल, यति मजाको हेर्नु न। वाउ, मजाको देखेको मलाई त यो। यसमा त चाउमिनतिर हाल्ने त्यस्तो टाइपको है, मजाको देखेको। यो ठुल्ठुलो गमलामा रोप्यो भने ठुल्ठुलो हुन्छ अरे हो, बहिनीले भनेको, बहिनीहरूकोमा। हेर्नु न कस्तो मजाको फुल। फुल चाहिँ तपाईँहरूलाई पनि देखाउनु मन लागेको नि त। मेरिगोल्ड, लाबुङ लाबुङ, अन्त यता हाम्रो शान्ति अफिसियल सिस्टरले एकदम मजा मजाले फुलहरू स्याहारेर कस्तो प्रकारले फुल रोप्नुपर्छ, कुन सिजनमा कस्तो बुसी बनाउने, कसरी त्योहरू सिकाउनुहुन्छ नि है। एकदमै राम्रो लाग्छ है उहाँको पनि। शान्ति अफिसियल सिस्टरले मजाले सिकाउनुहुन्छ हो, फुलहरू कस्तो प्रकारले चाहिँ रोप्नुपर्छ र कस्तो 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 बुसी बनाउने, कस्तो प्रकारको हुन्छ त्योहरू है, ज्ञानहरू दिनुहुन्छ। एकदमै फुल स्याहार्ने मान्छेको त फेरि मनै राम्रो हुन्छ अरे भन्थ्यो मेरो आमाले है। यति मजाको फुल स्याहार्ने मान्छेको मन चाहिँ सफा हुन्छ भन्छ है। अन्त भगवान्लाई पनि चढाउने हो नि त फुल चाहिँ, त्यसले गर्दाखेरि चाहिँ मन चाहिँ एकदमै राम्रो सफा हुन्छ भन्छ। र हाम्रो मामा माइजू आउनु हुँदै रहेछ, तल जानुभएको होला। पुराण हुन्छ नि त हाम्रो गाउँमा चाहिँ, पुराण छ नि त। अब 4 तारिकदेखिको 3 तारिक चाहिँ कलश यात्रा। अन्त त्यहाँ चाहिँ डेकोरेसनहरू हुँदैछ, मामाहरू जानुभएको होला। र राधे राधे मामा माइजू। म ड्युटी जाँदै गर्दा भ्लग बनाउँदै जान्छु नि त। अन्त तल जानुभएको होला। ए, पुराण घरमा छन् होला हौ, यो डेकोरेसन गर्नेहरू त हुन्छ भन्दैछन्।
आज बिहिबार भएर नि।
एकछिन त। हजुर, ठिकै छ। ए हजुर हजुर, त्यही भनेर। हजुर।
कोही पनि छैन घरमा?
हजुर?
घरमा कोही पनि छैन?
छ, सबै छ।
मम्मी होला नि त।
मम्मी छ, प्रतिमा आएको छ।
ए, आएको छ?
आएको छ त। हुन्छ हुन्छ, हजुर हुन्छ, जानुहोस् ल। अन्त यहाँ मामा माइजू पनि पुराणमा काम, पुराण अब यो 3 तारिक चाहिँ कलश यात्रा, त्यहाँदेखिको 7 दिनको हो नि त। अन्त त्यो पुराण हाम्रै घरकै छेउमा, घरकै मुनिपट्टि हाम्रै छिमेकी भनौँ माइजू घरमा चाहिँ पुराण छ, सप्त पुराण। अन्त त्यसमा चाहिँ यसो के के सघाउनु, के के भन्नु, अब यसो हुन्छ नि त, अरू बुढाबुढी गएर अरौ खटौ गर्ने यताउति है, त्यो कामहरू हुन्छ। र उहाँहरू जानुभएको अरे है। अन्त फुलको कुरा गर्दा गर्दा कहाँदेखि कहाँ पुगेँ है। यस्तै हुन्छ बात चाहिँ क्या। अब बेसी ला एकजना उसले भन्यो, ला मैले बेसी बोली पठाएँ क्या हौ भन्छ नि, त्यस्तै है। बोल्नु त्यहाँ 5वटा जग्गामा चाहिँ बेसी बोल्नु हुँदैन अरे भनेर राधिका दासजीले भन्नुहुँदै थियो है। एउटा टोइलेटमा अरे हो, नबोलिकन टोइलेट वासरुममा है, अन्त नुहाउँदा पनि बेसी नबोलिकन कि चाहिँ हर हर गङ्गे कि हर हर काशी भन्नु अरे हो, नबोली गर्नु अरे। अन्त कथा भन्दै गरेको जग्गामा पनि नबोल्नु अरे होइन। अन्त अर्को रिसको झोकमा पनि बेसी नबोल्नु अरे, यस्तो भन्ने कुराहरू छ है। अन्त यस्तै हो, यहाँबाट यति मजाको देख्छ हेर्नु न, तर घामले गर्दा तुवालो हुन्छ हौ। र यसरी बोल्दै जाँदाखेरि चाहिँ मलाई पनि हेर्नु नि ब्यागहरू भएछु हो। के गर्नुहुँदैछ? ल ल, यो त ड्रागन उयस जस्तो लाग्छ कि, त्यस्तै लाग्छ है, यो ड्रागन फ्रुटको जस्तै बोट है, भरे चाहिँ होइन पो रहेछ। ल गएँ ल। त्यहाँदेखिको बोल्दै जाँदाखेरि चाहिँ नि टाइम पास पनि हुन्छ, अन्त फोनै साथी हुन्छ है। र कतिवटा ज्ञानको कुरा, कतिवटा ज्ञानको कुरा लिनु पनि सक्छ, दिनु पनि सक्छ है। त्यस्तै हो। भरे नानी घाम सेकाउँदैछ। ए, अन्त नानीहरूलाई घाममा राख्नै पर्छ है। ल, आमालाई पनि सोध्दै थियो भनिदिनु। अन्त र कतिवटा ज्ञानको कुरा पनि पाउँछ र कतिवटा ज्ञानको कुरा सिकाउनु पनि पाइन्छ र आफूले पनि बुझिन्छ है। कतिवटा कुरो म चाहिँ तर पाएको ज्ञान चाहिँ बाँड्नु मनपर्छ है, सबले बुझोस्, सबले जानोस् भन्ने लाग्छ हो, आफै मात्रै जान्नु मन पर्दैन, त्यही हो। अन्त कति चाहिँ अब ला अरूले सिक्छ कि अरूले जान्दैछ कि भन्ने हुन्छ। मलाई चाहिँ मभन्दा ज्यादा मेरो साथीभाइ, मेरो फ्यामिलीले जान्ने होस् भन्ने लाग्छ है। त्यस्तै हो, सबैको हुनु त त्यस्तै होला मन। अन्त यो चाहिँ उपासनाहरूको घरहरू बनाउँदैछ हो।
अन्त रोशनाहरूको टाइल्स पनि मजाले लागेको छ है, पदिमहरूको मजाले लागेको छ है। टाइल्स लगाएपछि चाहिँ अब वान टाइम भयो नि त, उयो गरिरहनु परेन है, के अरे कलर गरिरहनु परेन होइन। अन्त त्यही हो। अन्त हेर्नु न फुलहरू, यस्तो फुलहरू पनि बाटो बाटोमा है फुल्दा मजाको देख्छ। अन्तखेरि अब मेरो माइली दिदीको घर आयो। म चाहिँ जहिले पनि माइली दिदीकोमा जाँदा पनि पानी खाएर जान्छु होइन, आउँदा खाजा बुजा खाएर घर जान्छु। यस्तै छ जिन्दगी। यहाँ चाहिँ गुराँसको फुल पछि फुल्दा यति मजाको देख्छ है, बिचबिचमा फुल्दै पनि रहेछ। यहाँ कता हेर्नु त, यहाँनिर फुल्दैछ, देख्नुभयो? त्यहाँ फुल्दैछ, फुल्दैछ। गुराँस फुलेको बेलामा देखाउने छु, यति मजाको देख्छ गुराँसको फुल फुल्दा हो। अन्त यस्तै छ है। मेरो दिदीको घर आइपुग्यो। यो चाहिँ मेरो माइली दिदीको घर। यो घर पनि हो, यो पनि हो होइन। अन्त टोइलेट बाथरुमहरू यस्तै छ। ऊ चाँपहरू यति मजाले फुलिरहेको छ हो, गुराँसको फुल। अन्त म तपाईँहरूलाई अलिकति झलक झुलुक देखाउँछु ल। र दिदीको छतबाट चाहिँ यति मजाको देख्छ कि हेर्नु न, सुकेहरू यति मजाले देख्छ यी। सुके बजार हो यो चाहिँ, सुके बजार जो चाहिँ योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देख्नुभयो होइन। यो चाहिँ सुके बजार हो। ठुलो देख्दै गरेको चाहिँ गुम्बा, यो ठुलो देख्दै गरेको चाहिँ गुम्बा हो। स्कुल छ त्यहाँनिरै, जोरपोखरी योभन्दा अगाडि अगाडिको भिडियोतिर छ है। र यो बस्तीहरू यहाँनिर पुग्नुपर्छ म छेत्री गाउँ। हेर्नुहोस् ल, यहाँ यो रातो रातो छ नि हरियोको, त्यो माथि चाहिँ म टक्कै पुग्नुपर्छ हो। अन्त टक्कै अब त्यो हेल्थ सेन्टरहरू त्यहाँ छ, माझीधुराहरू यहाँनिर छ हो। अन्त हेर्नुहोस् है, त्यहाँदेखिको यहाँ गाउँहरू यो अब यति भनिहालेँ अस्ति नै है, यो के अरे हिउँदोमा चाहिँ यस्तोमा चाहिँ गाउँघरमा चाहिँ रुखपातले घरहरू छेलिन्छ नि त, त्यही हो है। प्रेमिकाको घर, मेरो साथीको घर हो यो देख्दै गरेको। अनि माथि माथि हेर्नुहोस् हो। अन्त यहाँ तलतिर घर त्यस्तै छ। र अब यहाँ छतबाट चाहिँ मेरो दिदी, माइली दिदीको घरको छतबाट चाहिँ यस्तो मजाको जग्गाहरू, यो सुरेखाहरूको, उषाहरूको घरहरू यो है मात्र पर मजाको देख्छ है। यति मजाको देख्छ नि छतबाट खिच्दाखेरि है, मजाको देख्छ गाउँहरू। अन्त अब तर फोनले चाहिँ अलिकति क्याप्चर गर्यो गरेन त्यो थाहा भएन है। मजाको देख्छ आफ्नो गाउँ घर, कसलाई मन पर्दैन र होइन। चाँपहरू फुलिरहेको छ। अब यहाँ गुराँस फुल्दा यति मजाको देख्छ कि टपक्कै देख्छ है। मजाको गुराँस फुलेको बेलामा यति मजाको देख्छ हो। र तपाईँहरूलाई कतिवटा कुराहरू भन्दै सुनाउँदै हिँड्नु मनपर्छ है, कतिवटा कुरोहरू। अन्त त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले देखेको, मलाई मन परेको कुराहरू र मलाई मन परेको कुराहरू सुनाउनु पनि मनपर्छ है। र यस्तै छ अब। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै धेरै माया है, र स्किप नगरी हेर्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ है। म चाहिँ अलिकति प्रवचन पनि सुन्छु र प्रवचनको कुराहरू पनि हजुरहरूसँग बाँड्नु मनपर्छ। कतिजनाले अब त्यो सुन्नु पाउँदैन होला होइन। म सबै साथीहरूको हेर्दै र पनि अरू फाल्टो फाल्टो यस्तो प्रवचनहरू पनि हेर्छु नि त, राम्रो लाग्छ युट्युबमा होइन। अब म निद्रा लाग्दैन त्यति, अन्त त्यसले गर्दा म युट्युबै हेरिबस्छु। अन्त जति बेला निद्रा लाग्छ कोही बेला त अनै राख्छु, त्यत्तिकै निद्रा पठाउँछु। कतिजनाको भिडियो त भने त कमेन्ट गर्नु पनि बिर्सिन्छु, त्यस्तो टाइपको हुन्छु है। अन्त थाकेको हुन्छु ड्युटीले गर्दा, त्यही हो। र तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ है। र धेरै धेरैको अब भिडियोतिर है, हाम्रो उनीहरूको भिडियोतिर सिनहरू यति राम्रो राम्रो देखाउँछ, यति राम्रो राम्रो उयोहरू देखाउँछ। मेरो त त्यस्तो हुँदैन कि, र पनि मैले चाहिँ कोसिस चाहिँ गरिरहेको छु तपाईँहरूको मायाले है, र कोसिस जारी नै रहनेछ भन्दै है, हेर्दै जानुहोस् है ल। अब दिदीकोबाट तपाईँहरूलाई है, त्यो छतबाट धेरै कुराहरू, धेरै कुरा होइन, भ्युज देखाएँ है यहाँको। अब त्यही हो, के भन्दाखेरि यो रुखपातले केले कतिवटा के के देख्नै पाउँदैन है, त्यही हो नि। र पनि बजारतिर बस्नेलाई चाहिँ यो हरियाली है, जङ्गलहरू हेर्नु मनपर्छ नि त। अन्त मेरो अनुभव है, मलाई मनपर्छ र अरूलाई मनपर्छ होला जस्तो लाग्छ है। र यसरी अब हरियाली उयोहरू देखाउँदै फुलहरू हेर्नुहोस् न।
हरियाली वन जङ्गल देखाउँदै तपाईँहरूसँग बात मार्दै है जानु मनपर्छ। अन्तखेरि हाम्रो के अरे हाम्रो जीवन दादाले भन्नुहुँदै थियो है, के अरे 86को उयसमा पनि मोबाइल थियो र भन्ने। योभन्दा अगाडिको भिडियोमा मैले 26 तारिकको मोमो बनाएको भिडियो चाहिँ यति अल्छी गरेर खिचेँ कि त्यसमा चाहिँ भने नि मैले त्यो उज्यालोले गर्दाखेरि झिरिरी कस्तो खालको अँध्यारो देखेको थियो है, राम्रो उयो पनि थिएन त्यो क्वालिटी, त्यो भिडियोको क्वालिटी कोही बेला त्यस्तै हुन्छ है। अन्त त्यो उज्यालो क्या पसेर राम्रो पनि थिएन। अन्त एकजना त्यो 86मा मोबाइल थियो र त्यति बेलाको उयसमा त मोबाइलको कुरा आएछ भन्ने कुरा गर्दै थियो कि त्यो चाहिँ अब पिक्चर हो नि त है, पिक्चर त्यसरी बनाएको होला नि त अब है, एउटा अलिकति जोडेर अब सबै रियालिटी त सबै सक्दैन है, त्यो भएको होला, त्यस्तो होला है। तर अब उसले एउटा भनेको मात्रै एउटा हँसाउली गरेको है, उहाँले चाहिँ एउटा हँसाइरहनुहुन्छ नि त भिडियो बनाउँदा पनि एकदमै हँसाउँदै है, सबलाई रमाइलो गर्दै गर्नुहुन्छ है। उसकै साली र उहाँको साली र सालीको हस्बेन्ड भाइ आउँदा त हँसाउनु हुँदै थियो है। अन्त त्यस्तै कतिवटा कुराहरू है, अन्त अब त्यस्तै कुराहरू कतिवटा कुराहरू चाहिँ मलाई मनपर्छ नि त है। अन्तखेरि त्यो भन्दै हिँड्दै गरेकोमा अन्तखेरि त्यो पनि भयो है। अन्त अर्को के भन्दै थिएँ मैले तपाईँहरूलाई भन्दाखेरि, कमेन्टको जुन छ नि, मैले आज मात्रै हेरेको, मैले यसरी पढेर गर्दा त 7 मिनटको मात्रै पुग्ने रहेछ कि, अलिक 10-15 मिनटको बनाउनु पायो भने चाहिँ राम्रो नि त। त्यो हेर्दा हेर्दा टक्कै काटिँदा त मजा लाग्दैन है। मलाई चाहिँ अलिक लामै भिडियोहरू मनपर्छ हेर्नु पनि है। अन्त अब त्यही हो, मोमोहरू खाएको, मोमोहरू बनाएको, त्यस्तै भिडियोहरू रमाइलो लाग्छ। एकजना हाम्रै युट्युबर उहिले पनि भन्नुहुँदै थियो, तपाईँको भिडियो चाहिँ राम्रै छ, अफिसियल, शान्ति अफिसियल है, सिस्टरले पनि भन्नुहुँदै थियो भिडियो त क्वालिटी राम्रै छ, ए भिडियोको क्वालिटी त्यस्तै भए पनि राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद छ है। भिसी गाउँले दादाले पनि भन्नुभएको छ, अरू अरू थुप्रै थुप्रैले मन पराइदिनु भयो है, त्यसको लागि पनि धन्यवाद छ। त्यस्तै भए पनि है। अन्त हरियाली वन जङ्गलबाट यहाँनिर चाहिँ जुन गेट जस्तो बनेको थियो नि, काट्यो नि त्यो रुख चाहिँ कि, त्यो रुख काट्यो। अन्त अहिले चाहिँ हिँड्नु पनि अलिकति डर भएन, नत्र खस्याक्क झऱ्यो भने जस्तो लाग्थ्यो क्या। अन्त त्यस्तो है। अन्त अब वन जङ्गलबाट हिँड्दा चाहिँ यसरी बात मार्दै हिँड्दा चाहिँ अब यहाँ माथिबाट आउने पशुहरू पनि होइन, यहाँ तलबाट आउने पशुहरू पनि मान्छेको आवाज आयो भने चाहिँ अब लुक्छ नि त है, आइहाल्दैन। झमक्क भेट भयो भने त उनीहरूले पनि एट्याक गर्छ, उनीहरूलाई पनि उनीहरूको ज्यानको माया हुन्छ होइन। नत्र भने त मान्छेसँग त जुनै बाघ भालु चितुवा जे पनि डराउने हो नि त मान्छेसँग त। तर झमक्क भेट भयो भने चाहिँ उनीहरूले उनीहरूको पनि बचाउको लागि एट्याक गर्छ होइन। र हामीले त बचाउको लागि हामी त के एट्याक गर्नु है। तर एकपल्ट मान्छेको मासु खायो भने चाहिँ त्यहाँदेखि फेरि डेन्जर हुन्छ है, त्यो हो नि त। अन्त त्यसले गर्दा चाहिँ यसरी जङ्गलको बाटोतिर हिँड्दा चाहिँ अलिकति भिडियो बनाउँदै हिँड्नुपर्छ है। भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ अलिकति के हुन्छ भन्दाखेरि आफूलाई मजा लाग्छ भन्नु पनि भएन है। एकछिन ल, एकछिन ल भनेको छु क्या, एकछिन ल भन्ने बानी क्या। अझ उयो कोही बेला त्यो फ्रन्ट क्यामेराले खिच्दा चाहिँ नि यस्तो धिरधिर हुन्छ कि त्यो उयोले गर्दा, घामले गर्दाखेरि घाम मजा लागिरहेछ नि त। अन्त म चाहिँ अब ड्युटी जाँदा यो बोलेको कारण पनि त्यही हो है, यसरी जङ्गलतिरबाट, माथितिरबाट, ओह्रालोतिरबाट एट्याक नहोस्। अब उनीहरू आउँदैछ भने पनि ठ्याप्पै मान्छे देखेर उनीहरू लुक्छ होइन। लुकेपछि त अब हामीले पनि देखेन भने हामीलाई पनि डर लाग्दैन, उनीहरू चाहिँ अब लुकिरहेको हुन्छ डरले है। मान्छेसँग चाहिँ सबै डराउँछ नि त। अन्त त्यसले गर्दाखेरि हामीले जे चिजलाई पनि चलायौँ भने त्यसले केही हानि गर्दैन नि त, चलायौँ भने पो डेन्जर हुन्छ त है। पशु पक्षीहरू पनि त्यही हो, हामीले बेसी त्यसलाई हेर्नु नि यत्रो खन्द्रा छ हौ यहाँ। अन्त पशु नानीहरू ल्याउनु यति साह्रो पर्छ कि मलाई, यस्तो अब त्यहाँबाट लड्यो भने, त्यहाँबाट पस्यो भने भन्ने पिर लाग्छ है। अन्त त्यस्तो हो है। र हामीले नै आफै सतर्क हुनुपर्छ हर कुरोलाई है। हामीले हिँड्दा ओर्दा हर कुरोमा सतर्क हुनुपर्छ, केहीलाई चलाउनु हुँदैन। बाँदरहरू पनि त्यही हो, बाँदरहरूलाई पनि बेसी चलायो भने उनीहरूले पनि एट्याक गर्छ। जसले पनि नि हो, साँपहरू भयो, छुँदै छुएन, केही गरेन भने त उनीहरूको आफ्नो बाटोमा जान्छ, केही गर्दैन है।
तर मान्छेलाई पनि त्यही हो फेरि, मान्छेलाई पनि राम्रोसँगले बोल्यो, राम्रोसँगले बोलायो भने त्यो मान्छेले राम्रै गर्छ है। त्यो मान्छेलाई रिस उठ्यो, त्यो मान्छेलाई रिस उठायो भने त त्यो मान्छेले पनि त केही न केही गर्छ। त्यसले गर्दा जेलाई पनि रिस उठाउनु हुँदैन होइन, चलाउनु हुँदैन बेसी भन्दै म पनि अब सडक निस्केँ। तपाईँलाई यो सडक निस्केपछि थाहा हुन्छ पुरानोहरूलाई, नयाँहरूलाई थाहा हुँदैन। नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन उयो गर्नुभयो भने चाहिँ मेरो भिडियोहरू तपाईँले हेरिरहनु पाउने हुनेछ। त्यति राम्रो त हुँदैन, कोसिस चाहिँ गरिरहेको छु है। र यसरी अब भिडियो गर्दै हिँड्दा एक प्रकारको आफूलाई मजा पनि लाग्छ है, र तपाईँहरूसँग बात गर्नु पनि पाउँछु। अन्त अब कतिलाई चाहिँ अब यस्तो हुन्छ नि, घात गर्छौँ है हामीले, आफ्नो साथी आफ्नो यस्तो भनेर कस्तो घात गर्छौँ नि है। घात गरेकोले चाहिँ याद गरेको हुँदैन रहेछ, त्यो मैले पुरा विचार गरेँ क्या। हुन्छ नि, मेरो जीवनमा घटेको कतिवटा घटनाहरू होइन, म चाहिँ सलक्कै हुने एकदम साथीभाइ भनेपछि सलक्कै ज्यानसम्म दिने है। तर फेरि साथीभाइले चाहिँ त्यस्तो गरेको हुँदैन। अब सबैजना होइन, एक दुईजना त्यस्तो हुन्छ होइन। र चाहिँ अन्त मैले चाहिँ विचार गरेँ, सायद मेरो सहारा नचाहिएको, अब अरूसँगै ठिकै छ भने, खुसी छ भने भइगयो भन्ने लाग्दो रहेछ क्या। अन्त हर कुरो जेलाई पनि बेसी बेसी गुड खायो भने पनि तितो हुन्छ भनेको जस्तो रहेछ, त्यस्तै हुँदो रहेछ भन्ने चाहिँ मलाई पनि लाग्छ है। र मैले के भन्दै थिएँ, के भनी पठाएँ है, कताको कुरा कता पुऱ्याएँ, यस्तै हो बोल्दा बोल्दै है। र मेरो अब ड्युटी पनि आइपुग्नु आँट्यो है। र म चाहिँ यसरी नै भिडियो बनाउँदै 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 आउँछु। पर भेनाले के गर्नुहुँदैछ, सफा गर्दै गर्नुहुँदै रहेछ हौ। म नजिकबाट चाहिँ नखिचिदिएको कि टाढैबाट यसो खिचिदिएको है, बिचरा काम गर्नुहुँदै रहेछ। यस्तै हो भन्दै है, नेक्स्ट भिडियो फेरि राम्रो राम्रो भिडियो लिएर आउने नै छु। कमेन्टको मैले अघि भनिहालेँ, 7 मिनटहरू मात्रै हुँदैछ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ कमेन्टको नै ल्याउँछु। म कमेन्ट लेख्दैछु है। अब तर आफूलाई घतमा गएको कुराहरू र अलिक मजाको हँसाउने यस्तोहरू हुन्छ नि, अब मजा लागेको तपाईँले कमेन्टहरू मिठो मिठो दिएकोहरू चाहिँ मैले हेर्दै नै छु है, र सुन्दै नै छु। र भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै मिठो मिठो माया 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 सबैलाई सपोर्ट छ है। फुल सपोर्ट, फुल वाचै गर्छु म पनि है। हजुरहरूले पनि फुल वाच गर्नुभयो भन्ने आशा राखेको छु। र भन्दै बाई बाई। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। सेयर चाहिँ हुँदैन होला, लाइक र कमेन्ट त हुन्छ होला भन्ने आशा राखेको छु है। तर पनि कतिले त सेयर गरिदिएको हुन्छ। Thank you very much सबैलाई।